नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। योग गुरु बाबा रामदेव आज दार्जिलिङमा। जनआकांक्षाको मुद्दा भए गोर्खाल्यान्ड मुद्दालाई समर्थन रहेको उनको भनाई। अनि विपद स्थितिमा हुने रक्त आवश्यकतालाई ध्यानमा राखेर हिमालयन ब्लड डोनर्स सोसाइटीको सक्रियतामा आज रक्त जाँच शिविर सम्पन्न। योग गुरु बाबा रामदेव आज दार्जिलिङ आइपुगेका छन् भने जनआकांक्षाको मुद्दा भए गोर्खाल्यान्ड मुद्दालाई समर्थन रहेको उनले बताएका छन्। गोर्खा जनमुक्ति मोर्चाको आयोजनामा दार्जिलिङमा आजबाट आगामी 19 अप्रेलसम्मको निमित्त 3 दिवसीय रूपमा योग शिविर आरम्भ भएको छ। शिविरमा विशेष रूपले ख्यातिप्राप्त योग गुरु बाबा रामदेव उपस्थित रहनेछन् भने हिजो साँझ खरसाङ हुँदै बाबा रामदेव दार्जिलिङ पुगेका छन्। यसरी नै कार्यक्रममा जीटीए चिफ विमल गुरुङ लगायत मोर्चा समर्थकहरूको पनि उपस्थिति रहेको थियो भने कार्यक्रम अन्तर्गत बाबा रामदेवकै बाहुलीबाट खरसाङ महकुमा रियाङ खोलामाथि निर्मित जोगीघाट पुलको उद्घाटन साथै सोनादा क्षेत्रका एएसटी सेन्टरको पनि आरम्भ गरिने भएको छ। यसै क्रममा आज शिविरको पहिलो दिन उपस्थिति दिन पुगेका योग गुरु बाबा रामदेवले जन आकांक्षाको मुद्दा भए गोर्खाल्यान्डको मुद्दालाई उनको समर्थन रहेको बताएका छन्। कार्यक्रममा व्यापक मात्रामा मानिसहरूको उपस्थिति रहेको थियो। स्मरण गराइन्छ कि यसै 3 दिवसीय कार्यक्रम अन्तर्गत नै जीटीए को तर्फबाट आगामी 19 अप्रेलको दिन सिक्किमका मुख्यमन्त्री पवन कुमार चामलिङलाई पनि सम्मान जनाइने भएको छ। कालेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयको 125औं वर्षगाँठ आगामी 11 मईबाट आरम्भ हुने भएको छ भने कार्यक्रमको उद्घाटन जीटीए प्रमुख विमल गुरुङको बाहुलीबाट गरिने भएको छ।
कालेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयको 125औं वर्षगाँठ आगामी 11 मईबाट आरम्भ हुने भएको छ। स्कुलले 125औं वर्षगाँठलाई हर्षोल्लास पालन गर्ने भएको छ। 11 मईबाट कार्यक्रमको आरम्भ गरी 12 मईको दिन अन्तर डायसिस सांस्कृतिक कार्यक्रम सम्पन्न हुने भएको छ। कार्यक्रमको उद्घाटन जीटीए प्रमुख विमल गुरुङको बाहुलीबाट गरिने भएको स्कुलका प्रधान अध्यापिका एसएस प्रधानले जानकारी गराएकी छन्। हाल स्कुलमा कार्यक्रमको तयारी युद्ध स्तरमा चलिरहेको छ।
सन्त अगस्टिन अलुमनाई एसोसिएसनको आयोजनामा आगामी 1 मईको दिन विशेष सामाजिक सचेतनामाथि आधारित सांगीतिक कार्यक्रम गरिने भएको एसोसिएसनका अध्यक्ष अनुपम लामाले जानकारी दिएका छन्।
बिग प्रोग्राम अनि जसमा कि एउटा एन्टरटेनमेन्ट भ्याल्यु प्लस एउटा fund raising at the same time एउटा सोसियल एउटा क्याम्पेन पनि, because it's very important for हाम्रो एनी एसोसिएसन, एक्स स्टुडेन्ट्स भयो, संस्थाले एउटा सोसियल क्याम्पेन हाम्रो जुन हिल्सको जस्तो अवस्था छ है, त्यसको लागि it's very important to have social campaigns. अन्त अहिले हाम्रो जुन यो ह्युमन ट्राफिकिङको प्रब्लम छ, it's plaguing the entire district hills, Sikkim hills. So we hear in the papers नानीहरू, boys and girls getting trapped in different brothels in Bangalore, in Delhi, in big cities. अन्त प्रायः हाम्रै यतातिरकै हाम्रै चेलीबेटीहरू भनौँ न, बहिनी भाइहरू they getting trapped. So एउटा अवेरनेस क्याम्पेन त पहिलाको कतिवटा एसोसिएसन गरिरहेकै छ, तर हाम्रो पनि we thought like let's do it in a big way, larger way. So larger way कसरी पनि nothing like having music. So हाम्रो फेरि स्पेसल चिज के छ भने हाम्रो स्कुलको एसएएसको प्रडक्ट्सहरूमा हाम्रो चन्द्रमोहन सर भन्नुहुन्थ्यो, सिएम घिसिङ हु पास्ट अवे है, उसको प्रडक्ट्सहरू भनौँ न, उसको जुन अब स्टुडेन्ट्सहरू, some of them have done very well. अन्त one of them is Sonam Sherpa, जुन अब वर्ल्ड रिनाउन्ड अब इन्डियाको one of the best music band, rock band परिक्रमाको leading अब लिड गिटारिस्ट छ। अर्को छ एड्रियन प्रधान, पहिला 1974-80को त अब थाहै छ। अन्त अहिले चाहिँ उसले हालैमा एउटा नयाँ ब्यान्ड फर्म गरेको छ, एड्रियन एन्ड फ्रेन्ड्स भनेर। सो हामीले हाम्रो यो बोर्डले उनीहरूसँग त्यो कन्ट्याक्ट गरेर चाहिँ उनीहरूलाई चाहिँ इन्भल्भ गरेर एक्स स्टुडेन्ट्स अफ एसएएस अन्त एउटा म्युजिकल प्रोग्राम गरेर चाहिँ अनि एउटा सानो एउटा फन्ड रेजिङ पनि एसोसिएसनलाई पनि हुने, एट the same time हाम्रो यो awareness campaign for against human trafficking पनि हुने भनेर चाहिँ हामीले एउटा चेष्टा कमर कसेको।
लालीगुराँस संघको आयोजनामा सम्पन्न भइरहेको श्रीमद् भागवत महापुराणको आज तेस्रो दिन भव्यतापूर्वक सम्पन्न भएको छ। लालीगुराँस संघको आयोजनामा सम्पन्न भइरहेको श्रीमद् भागवत महापुराणको आज तेस्रो दिन भव्यतापूर्वक सम्पन्न भएको छ। महापुराणमा प्रमुख कथावाचकका रूपमा इच्छे निवासी चूडामणि पौडेल उपस्थित रहेका छन् भने उपकथावाचकका रूपमा लक्ष्मण तिमसिन्हा उपस्थित रहेका छन्। विश्व शान्ति, भाइचारा, सामाजिक सद्भावना कायम राख्ने उद्देश्यले विशेष महापुराणको आयोजना गरिएको बताइएको छ भने आगामी 21 अप्रेलको दिन महापुराणको समापन गरिने भएको छ। कार्यक्रमबारे आयोजक समिति पक्षबाट थप प्रकाश पारिएको छ।
र हजुरहरू सबैलाई हामी लालीगुराँस सङ्घको तर्फबाट नम्र निवेदन गर्दछौँ। र हामीले यस पुराण किन गर्यौँ भन्दाखेरि विश्व शान्ति एवं आउँदो जेनेरेसन, भावी पिँढी जति नानीहरू छ उहाँहरूको लागि राम्रो भएर जाओस् भनिकन हामीले यो पुराण गरेको हौँ।
लालीगुराँस संघको आयोजनामा सम्पन्न भइरहेको महापुराण अन्तर्गत आज हिमालयन ब्लड डोनर्स सोसाइटीले विशेष विपद स्थितिमा हुने रक्त आवश्यकतालाई ध्यानमा राखेर ब्लड दिन चाहनेहरूलाई लिएर जाँच शिविर सम्पन्न गरेको छ। स्थानीय मिडल बोङबस्ती स्थित सामाजिक संगठन लालीगुराँस संघको आयोजनामा गत 14 अप्रेलबाट आरम्भ भएको श्रीमद् भागवत महापुराण अन्तर्गत आज हिमालयन ब्लड डोनर्स सोसाइटीले विशेष विपद स्थितिमा बिरामीहरूलाई हुने गरेको रक्त आवश्यकतालाई ध्यानमा राखेर ब्लड दिन चाहनेहरूलाई लिएर ब्लड ग्रुप जाँच साथै नाम रेजिस्टर गर्न एक शिविर सम्पन्न गरेको छ। यस अतिरिक्त शिविरमा क्षेत्रीय मानिसहरूको स्वास्थ्य जाँच पनि गरिएको थियो भने कार्यक्रमबारे सोसाइटीका कार्यकारी सदस्य प्रवेश थापाले प्रकाश पारेका छन्।
आजको यस कार्यक्रममा चाहिँ हामीले यो आज श्रीमद् भगवत महायज्ञमा यो स्प्यान्डोड लाली गुराँसले जुन हामीलाई आज यो हामीलाई ब्लड क्याम्पिङ गर्नु मौका दिनुभयो, उहाँलाई पनि हामी धेरै धेरै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। साथसाथै एसडिएमओ जसले हामीलाई जुनै पनि परेको सहेको खण्डमा उहाँले हामीलाई साथ दिनुभएको छ र एसडिएमलाई पनि हामी धेरै धेरै धन्यवाद टक्न चाहन्छौँ। र अब हामीले अब इन फ्युचर हामीले यसरी नै हामीले अब ब्लड क्याम्पिङ, हेल्थ अवेरनेसहरू पनि हामी गर्दै जानेछौँ।
र तपाईँहरूलाई कसैलाई ब्लड चाहिएको खण्डमा चाहिँ कसरी लिन सकिन्छ?
र हामी तपाईँहरूलाई कसैलाई पनि हामीलाई ब्लड चाहिएको खण्डमा त हामीले तपाईँहरूले चाहिँ पहिले नै हामीलाई कन्ट्याक्ट गर्यो भने उचित हुनेछ। जुनै अवस्थामा भए पनि हामी तपाईँलाई ब्लड प्रबन्ध गर्नेछौँ।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।